नमस्कार साथीहरू, आज पुस 25 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एनआइसी एसिया बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार 6 दिनसम्म बढेको नेप्से इन्डेक्स आज साताको अन्तिम दिन भने 18.16 अङ्कले घटेर कारोबार रकम भने बढेर 7 अरब 30 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले यो सातालाई बिदा गरेर गएको छ। आजको नेप्सेलाई विकली वाइज र डेली वाइज रूपमा विश्लेषण गर्दा के देखिन्छ, आउने साताबाट बजारमा के हुन सक्छ र आज बजारमा के के कारणले सेलिङ प्रेसर आयो भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको एनआइसी एसिया बैंकको फन्डामेन्टल अवस्था कस्तो छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो कम्पनी अहिले बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईहरुले करोडौँ लाखौँ रुपियाँ नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा लागेर अन्धाधुन्दा लगानी गर्दै हुनुहुन्छ भने त्यसले ज्यादै पीडा दिन्छ। यदि तपाईहरुले बुझेर सिकेर कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, कति बेला स्टप लस हान्ने हो, फन्डामेन्टल कम्पनी कसरी छान्ने हो, खेलाडी लागेको कम्पनी कसरी छान्ने हो भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, जुनसुकै ठाउँबाट पनि जोडिएर हाम्रो आजबाट सुरु हुने online Zoom live stock trading कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, landline number, WhatsApp, imo, Viber र टेलिग्राम म्यासेन्जर मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम दर्ता गराउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई न्युट्रलको 54.42 मा आइपुगेको छ, जबकि हिजो न्युट्रलको 56 सम्म पुगेको थियो। आज किन लगानीकर्ताको मनोबल अलिक खस्कियो भन्ने बारेमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से 0.68% घट्दै 2635.09 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking trading घट्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर आज बढेको रहेछ, अरू बाँकी सबै सेक्टरहरू आज घटेका रहेछन्। सबभन्दा बढी घट्ने सेक्टरमा आज डेभलपमेन्ट ब्याङ्क, त्यसपछि फाइनान्स रहेछ, माइक्रो फाइनान्स र लाइफ इन्सुरेन्स सेक्टर आज सबभन्दा बढी घटेको रहेछ भने आजको दिनमा टप गेनरमा एउटा चाहिँ यो बराही हाइड्रो पावर कम्पनी, त्यस्तै गरी यो हिमालयन पावर पार्टनर लिमिटेड, त्यस्तै गरी यो रिभर्स फल्स पावर लिमिटेड, त्यस्तै गरी नेदी छ, यो डिभेन्चर छ, अर्को सिनर्जी पावर डेभलपमेन्ट, सिन्धु, अर्को फन्ड छ यो, त्यस्तै गरी यो सिङ्गठी, केपिसिएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा आज सप्तकोशी छ, त्यस्तै गरी एमके माया खोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ, एसएलबिएसएल रहेछ, जेएफएल भनेको जानकी फाइनान्स, पोखरा फाइनान्स, त्यस्तै गरी नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, अर्को नेसनल लघुवित्तीय संस्था लिमिटेड कर्पोरेट, त्यस्तै गरी अर्को यो रहेछ राष्ट्रिय बिमा कम्पनी टिबिएसएल लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने टप टर्नओभरमा आज एसएमएचएल भन्ने कम्पनी छ, सिन्धु छ, नेदी छ, एनआरएन छ, सप्तकोशी छ, एसपिडिएल छ, सास छ, जेएफएल, एचपिपिएल, एनएफएस लगायतका कम्पनीहरू टप टर्नओभरमा छन्। आजको दिनमा टप सेक्टरमा हाइड्रो पावर सेक्टर नै छ, डेभलपमेन्ट ब्याङ्क दोस्रोमा रहेछ, फाइनान्स तेस्रोमा, माइक्रो फाइनान्स चौथोमा, commercial, life, investment, manufacturing, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज लिडिङ नम्बर 1 ब्रोकरमा 65 रहेछ, जसको आज सेलिङ रहेछ, यसको 58को पनि सेल रहेछ, 72को बाई रहेछ, त्यसै गरी 49को सेल रहेछ, 45को बाई छ, 34को बाई छ, 42 बाई छ, 44 सेल छ, 57 बाई छ, 38 सेल छ। 1 2 3 4 5वटा ब्रोकरको आज बाइङ छ भने बाँकी 5वटा ब्रोकरको सेलिङ छ। बाई र सेलमा आज बराबरको अवस्था देखिन्छ, बाइङ र सेलिङ प्रेसर 50-50 छ टप 10 ब्रोकरको फोरसिटबाट विश्लेषण गर्दा भन्ने कुरा जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज बजार 18.14 अङ्कले घटेर यस्तो प्रकारको बेरिस क्यान्डल फर्मेसन गरेर एउटा यो जुन माइनर रेसिस्टेन्ट जोन थियो त्यो जोनबाट बजार खसेको अवस्था देखिन्छ र आज लगातार छैटौँ दिनसम्म बजार बढिसकेपछि आज करेक्सन हुनु स्वाभाविक पनि हो। बीचबीचमा राता क्यान्डल बन्दै अगाडि बढ्दै गरेको बजार एकदमै स्ट्रङ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र आज एउटा कारण लगातार 6 दिनसम्म बढेपछि ट्रेडरहरूले प्रफिट बुक गरेको अवस्थाका कारणले बजार घट्यो। एउटा बिहिबारको ह्याङओभर पनि छ लगानीकर्तामा, बिहिबार बजार घट्छ भन्ने पनि एउटा ह्याङओभर छ। अर्को चाहिँ कारण भनेको यो दोस्रो त्रैमासिकको जुन क्लोजिङ महिना हो पुस मसान्त भनेको, यो महिनामा ठुला लगानीकर्ताले सामा तिर्नुपर्ने, त्यस्तै गरी ब्याज तिर्नुपर्ने, विभिन्न उद्योगपतिहरूले ट्याक्स तिर्नुपर्ने, ट्याक्स पनि समायोजन गर्नुपर्ने आदि इत्यादि कारणले गर्दा पैसाको जोहो गर्नुपर्ने, त्यो जोहो गर्दै जाँदा आजसम्म ब्रोकरसँग पहुँच भएका ठुला लगानीकर्ताले आजसम्म बेचेको पैसा प्राप्त गर्ने भएको हुनाले आज त्यही पैसा जोहो गर्नको लागि सेलिङ प्रेसर दिएको अवस्था बुझिन्छ। यसो ब्रोकरसँग बुझ्दाखेरि, यसो पत्र पत्रिकाका कुराहरू पढ्दाखेरि त्यो अवस्था देखिन्छ। र आइतबारबाट बजार मजाले फर्किन्छ भन्ने माहौल बजारमा एउटा सेन्टिमेन्ट क्रिएट हुँदै गइराखेको छ। पुस महिनाको यो प्रेसरमा त्यति ठुलो घटाइ नभइसकेपछि अब माघ लागेपछि त यो प्रेसर पनि समाप्त हुन्छ। फेरि माघ लागेपछि विभिन्न लिस्टेड कम्पनीहरूले यो थर्ड क्वार्टरको सेकेन्ड क्वार्टरको रिपोर्ट प्रकाशन गर्न सुरु गर्नेछन्। त्यस्तै गरी माघ लागेपछि यो जुन माहौल छ, यो अहिले जुन यो पुस मसान्तमा पनि सेलिङ नआएको माहौल, त्यस पछाडि लगानीकर्ताको मनोबल माघ लागेपछि बजार बढ्छ भन्ने एउटा सेन्टिमेन्टबाट चल्ने हो बजार त तपाईँलाई थाहै छ। बजार भनेको मनोबलबाट चल्ने हो, सेन्टिमेन्टबाट चल्ने हो। लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ पोजिटिभ भइदियो भने बजार बढ्ने हो, लगानीकर्ताको सेन्टिमेन्ट नेगेटिभ नेगेटिभ भइदियो भने बजार घट्ने। त्यसकारण बजारलाई डराउने भनेको लगानीकर्ताको सेन्टिमेन्टले हो। सेन्टिमेन्ट नेगेटिभ हुने कारण कुनै पनि छैन भन्ने कुरा अहिले बजारमा चर्चा चलिराखेको छ। त्यसकारण आजको घटाइलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। किन भन्दा लगातार 6 दिनसम्म बढेपछि ट्रेडरहरूको धर्म पनि प्रफिट बुक गर्ने हुन्छ अनि ठुला अपरेटरहरूले पनि अब सामा ब्याजको लागि पैसा निकाल्नै पर्ने बाध्यता थियो होला, आजसम्म निकाल्दै जाँदा आज अन्तिम निकालेको अवस्था यो आजको क्यान्डलबाट देखिन्छ भन्ने कुरा राख्न चाहे। अब आइतबारबाट बजार फर्कियो भने यो रेसिस्टेन्टलाई तोड्दै बजार चाहिँ चटानी रेसिस्टेन्ट 2780देखि 2815को लेभलमा पुग्छ र सपोर्ट जोन भनेको यही नै हो। अहिलेको स्ट्रङ सपोर्ट भनेको 2605, अब बजार आइतबार इन्ट्राडेमा 2600सम्म आयो भने पनि त्यहाँभन्दा तल जाने अवस्था हामी देखिराखेका छैनौँ। अब टेक्निकलबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ। अब हामीले तपाईँलाई यो EMA 50 डेजभन्दा माथि गएको थियो, आज तल आएको छ। अब EMA 100 days त अलिक तलै छ, त्यही 2602तिर छ। त्यसकारण तल 2600भन्दा तल जाने अवस्था हामीले देखिराखेका छैनौँ अहिलेलाई। आजको करेक्सन एकदमै स्वाभाविक थियो। बजार बढेपछि बिचमा यस्ता रेड क्यान्डलहरू आउँदै बढ्दै गर्छ, हामीले विगतमा पनि देखेका थियौँ। यसरी पुरा बढ्दै गर्दा बिचबिचमा रेड क्यान्डलहरू आइराखेकै थिए, एकदमै राम्रो हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ भने यो चाहिँ फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि हिजो चाहिँ 0.5मा ठोकिएको थियो, आज चाहिँ यो चाहिँ कतिसम्म पुगेको थियो भन्दा हाई पुग्दाखेरि 2656.61 सम्म पुगेको थियो। 0.382 भन्दा तल गएर यसले क्लोजिङ दिएको छ। अब म्याक्सिमम घटाइ भयो भने त्यही हो, 0.236 हो, जुन 2645तिर देखाइराखेको छ फिबोनाचीले। र यहाँबाट भोलि आइतबार बजार फर्क्यो भने फेरि अप ट्रेनै समात्दै अगाडि बढ्ने हो भनेर अगाडि नै हामीले बताइसकेका छौँ। यस अवस्था यो टुल्सबाट देखिन्छ भन्ने कुरा राख्न चाहेँ भने अरू टुल्सबाट हेरौँ, जस्तै पिभोटको बेसलाइनभन्दा तल गएको अवस्था देखिन्छ आज, किन भन्दा बेसलाइन 2639.21मा छ, आज 2635मा क्लोजिङ दिएको छ। अब आइतबारबाट फेरि यो बेसलाइनभन्दा माथि नै गएर पिभोटको 2733तिर बजारले चाहिँ रिटेस्ट गर्न सक्छ भने सुपर ट्रेनबाट आज बढेको भए बाई सिग्नल दिन्थ्यो भनेर हामीले हिजोको भिडियोमा भनेका थियौँ। आज पनि बढेन बजार, आज नबढेपछि यसले बाई सिग्नल दिएको छैन। त्यसैलाई के गरिदियो भन्दा यही ट्रेन लाइनलाई आज रेसिस्टेन्ट बनाइदियो। अब आइतबार ग्रिन क्यान्डल फर्मेसन भयो भने सुपर ट्रेनले मजाले बाई सिग्नल दिन्छ भने यता इचिमो क्लाउडको बेस लाइनमा पुग्न यसले चाहिँ हिजो त्यहीँ ठोकिएर खसेको छ। अब चाहिँ इचिमो क्लाउडबाट त्यस्तो नेगेटिभ अझै केही छैन भने यता EMA 5 डेजबाट EMA 20 डेजबाट यहाँ बुलिस क्रसओभर गर्ने तर्खर गर्दै गर्दै गरेको अवस्था देखिन्छ। आज चाहिँ EMA 20 डेजलाई सपोर्ट बनाएरै क्लोजिङ दिएको छ, त्यसबाट पनि नेगेटिभ केही छैन, सार्कबाट बाई नै छ भन्ने कुरा राख्यो भने यसको रेसिस्टेन्स माथि छ, यसको सपोर्ट त अब त्यही 2569तिर यसले देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि अब बलिन्जर ब्यान्डबाट अर्को एउटा पोजिटिभ कुरा के छ भने मिडल ब्यान्डभन्दा माथि नै बजार आज टिक्न सफल भएको छ। मिडल ब्यान्ड पनि होइन, EMA 5 डेजभन्दा माथि नै छ बजार अझै पनि। EMA 5 days 2633.04 मा रहेछ। आज बजारले क्लोजिङ दियो कति त भन्दाखेरि 2635 मा क्लोजिङ दियो। त्यसकारण EMA 5 days र EMA के अरे यो मिडल ब्यान्डभन्दा माथि नै बजार टिक्नु भनेको पोजिटिभै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि यस्तो अवस्था देखिन्छ भने आज भोल्युम चाहिँ बढेको छ, हिजो अस्तिको भन्दा भोल्युम बढेको छ। आज सेलिङको भोल्युम छ, किन भन्दा सेलिङको भोल्युम यस मानेमा भनियो कि भन्दा आज रेड बार बनेको छ, तर आजको सेलिङको भोल्युम भनेको त्यति ठुलो सेलिङको भोल्युम पनि होइन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यही सामा ब्याज ट्याक्सको लागि पैसा जो गर्ने आज अन्तिम दिन भएको हुनाले अलिकति बढी सेलिङ आएको हुनसक्छ। आज 7 अरब 30 करोडको कारोबार परेको छ, एभरेजमा भन्दा बढी नै कारोबार परेको छ। यो पनि एकदमै पोजिटिभ कुरा हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने अब यता आरएसआईबाट विश्लेषण गर्दा आरएसआईले 50 को न्युट्रल जोन क्रस गरेर अब तल चाहिँ आज 48.43 मा आएको छ। पहिला पनि यसै गरी माथि गएर तल आएर अनि फेरि माथि उठेको थियो, यता पनि माथि गएर तल आएर फेरि माथि उठेको थियो। त्यस्तै हुन सक्ने सम्भावना पनि प्रबल रहन्छ भन्ने कुरा पनि हामीले नकार्न हुँदैन। त्यस्तै गरी एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको बार आज बजार घट्दाखेरि पनि लामो नै छ, हिजोको भन्दा आज लामो बार छ। हिस्टोग्राम बार 6.28 मा पुगेको छ, ग्रिन छ। एमएसिडी लाइन पनि -14.79 मा पुगिसकेको छ र सिग्नल 21.07 मा छ। यसबाट बजारमा बाइङ प्रेसरै छ भन्ने कुरा देखिन्छ, किन भन्दा बजार 18.14 अङ्कले घट्दाखेरि पनि हिस्टोग्राम बार चाहिँ हिजोको भन्दा लामो र ग्रिन बार छ, मधुरो पनि छैन आज। यसबाट पोजिटिभ वेभमै छ बजार भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता चाहिँ स्टोकेस्टिक आरएसआई चाहिँ डब्लु प्याटर्न फर्मेसन गरेर 29मा चाहिँ यो निलो कलरको लाइन र रेड पनि 17मा पुगेको छ। अब दुवै लाइन 20 भन्दा माथि गएपछि जति राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आज हल्का सेलिङ प्रेसर आएको हुनाले यो चाहिँ मनी फ्लो इन्डेक्स हल्का मडिएको छ। आज कति अलिकति पैसा निकालियो बजारबाट भन्ने सङ्केत यसले दिएको छ भन्ने कुरा यो डेबाट मैले जानकारी गराउन चाहेँ। आज साताको अन्तिम दिन भएको हुनाले विकबाट पनि म आजको बजारलाई विश्लेषण गर्न चाहन्छु। विकबाट हेर्दाखेरि विकमा मजाको यो बुलिस क्यान्डल भनौँ कि के भनौँ यस्तै प्रकारको क्यान्डल फर्मेसन गरेको छ। ग्रिन क्यान्डल 48.86 अङ्कले बजार बढेको छ र एउटै लेभलमा यसको क्लोजिङ जुन छ यो एउटै लेभलमा 3-4 हप्तासम्म बजार चलेको अवस्था देखिन्छ। तर मिडल ब्यान्डलाई यो हप्ता क्रस गरेको भए अति राम्रो हुन्थ्यो। मिडल ब्यान्डमा ठोकिएर तल झरेको छ र विकको बलिन्जर ब्यान्ड एकदमै सिङ्कुडिँदै खुम्चिँदै गइराखेको अवस्था देखिन्छ। यसरी खुम्चनु भनेको ब्लास्ट हुनु हो। र यता आरएसआई र भोल्युमबाट हेर्दाखेरि यो हप्ता राम्रो भोल्युम परेको छ, बाइङको भोल्युम छ, लगभग एभरेज लाइनकै नजिक नजिक भोल्युम परेको छ। 30.26 भोल्युम परेको रहेछ, एभरेज चाहिँ 31.12 रहेछ, लगभग राम्रो भोल्युम हो। यता आरएसआईले मजाको डब्लु प्याटर्न बनाएर हेर्नुहोस् त, विकको आरएसआईले त एकदम स्ट्रङ डब्लु प्याटर्न बनाएर उठेको अवस्था देखिन्छ। यो पनि एकदमै पोजिटिभ हो। एमएसिडीको बार चाहिँ यो हप्ता मधुरो बनेको छ, छोटिएको छ, यो पनि राम्रो कुरा हो। त्यस्तै गरी यता स्टोकेस्टिक आरएसआई अझै मडिएको छैन, माथितिर जान खोजेको छैन। यता चाहिँ मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि विकमा त्यति इन्फ्लो पनि भएको छैन, आउटफ्लो पनि त्यति भइराखेको छैन, बरु इन्फ्लो नै बढी छ भन्ने कुरा मैले विकबाट पनि तपाईँलाई जानकारी गराउन चाहेँ। आज आवरमा हेर्दाखेरि मजाको क्यान्डल बने जस्तो मलाई लाग्दछ। आजको आवरको क्यान्डललाई पनि म तपाईँहरू समक्ष जोड्न चाहन्छु। आवरमा चाहिँ मजाको एउटा ह्याम्बर क्यान्डल, त्यो पनि मिडल ब्यान्डमा सपोर्ट लिएर मजाको ह्याम्बर क्यान्डल बनेको छ। आइतबारबाट पक्कै पनि यो आवरमा मिडल ब्यान्डबाट बजार उठ्नेछ भन्ने हामीलाई लाग्दछ, किन भन्दा आवरमा आज भोल्युम पनि मजाले परेको छ। हेर्नुहोस्, मजाको भोल्युमसहित क्यान्डलले क्लोजिङ दिएको छ। यता चाहिँ यो आरएसआई पनि हल्का मडिएको छ, आवरबाट आइतबार फर्कन सक्ने सम्भावना प्रबल रहन्छ। यता यसले बेरिस क्रसओभर गरे पनि फेरि हुक बनाएर माथि उठ्न पनि सक्छ भन्ने कुरा मैले आवरबाट पनि राख्न चाहेँ, तपाईँहरूलाई डेबाट पनि राख्न चाहेँ र विकबाट पनि राख्न चाहेँ। र तपाईँले स्मार्ट वेल्थ भन्ने प्रडक्टलाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँकै अनुरोधमा एनआइसी एसिया बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकलबाट विश्लेषण गर्न जाँदैछु। पब्लिक सेयर 7.31 करोड, युनिट 49, 7.61 करोड युनिट 51 चाहिँ प्रमोटर सेयर छ। यसको चाहिँ टोटल पेड अप क्यापिटल 14 अरब 92 करोडको यो कम्पनी हो। यसको क्वार्टर फर्स्टको रिपोर्ट चाहिँ त्यति राम्रो छैन। इपिएस 2.91 छ, इपिएस एनुलाइज पनि त्यति छ। नेटवर्थ चाहिँ राम्रो छ, 200 भन्दा माथि नेटवर्थ भएको राम्रो हो। एनपिएल 5% भन्दा बिलो नै छ, तर यसको एनपिएल अधिक नै हो। पी रेसियोबाट हेर्दा एकदमै ओभर भ्यालुडमा देखिन्छ। ब्याङ्कको पी रेसियो यति धेरै हुनु भनेको एकदमै ओभर भ्यालुड 131.75मा छ। पिबिबी रेसियोबाट अन्डर भ्यालुमा छ यो कम्पनी। आरओईबाट हेर्दा त्यति राम्रो देखिँदैन, आरओ पनि त्यति राम्रो छैन। ग्रोथ रेट चाहिँ यसको फर्स्ट क्वार्टरमा 89.06%ले यसको नाफा घटेको रहेछ भने पिइजी भ्यालु पनि नेगेटिभ छ। फन्डामेन्टलबाट यो कम्पनी कमजोर भएको अवस्था देखिन्छ। कन्फिडेन्स लेभलमा यो बियरमा छ भन्ने कुरा देखाइराखेको छ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज 44 र 88 नम्बर ब्रोकरले मजाले बाई गरेका रहेछन् भने 20 र 72ले सेल गरेका रहेछन्। एकुमुलेसन नै बढी छ भने वान विककोबाट हेर्दाखेरि वान विकमा 6 र 31ले बाई गर्दै गर्दा 17, 40, 20, 36ले बेचेका रहेछ भन्ने कुरा राख्न चाहेँ भने 44, 88, 51 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 20, 72, 32, तर सेल कम छ आज, बाई नै बढी छ। ब्रोकर होल्डिङबाट 6 नम्बर ब्रोकरको सबभन्दा बढी होल्डिङ रहेछ 42को, त्यस पछाडि 51, 58, 49 लगायतका ब्रोकरको होल्डिङ छ। सर्किटमा काम छैन, ब्लकमा पनि त्यति ठुलो काम भएको रहन्छ। यसरी आजको दिनमा यो ब्रोकर जोनमा कुन कुन ब्रोकरको फेभराइट कम्पनी कुन कुन परे भनेर हेर्न चाहनुहुन्छ भने यो एसएमएचएल 65कै फेभराइटमा छ, अर्को यो 72। यस्ता कुराहरू पनि तपाईँले यो चोकुललाई सब्सक्राइब गरेर अध्ययन गरेर अनुसन्धान गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जान सक्नुहुन्छ। तपाईँलाई गर्नु नै होस् भनेर भनिया होइन भन्ने कुरा राख्न चाहन्छु। तल प्रोमो कोड हाम्रो उल्लेख गरिएको छ, त्यो कोड प्रयोग गर्नुभयो भने यो चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि ब्याङ्किङ सेक्टर चाहिँ एकदमै मन्द गतिमा चलिराखेको छ। यहाँबाट अब ब्याङ्किङ सेक्टर यहाँबाट फर्क्यो भने मजाको डब्लु प्याटर्न बनाएर, क्यान्डलको पनि डब्लु प्याटर्न बनाएर उठ्नेछ। र अब ब्याङ्किङ सेक्टरको सपोर्ट भनेको यही 1300 यो 60-70कै सपोर्ट हुनसक्छ। 3 दिन घटिसकेको छ ब्याङ्किङ, आज पनि 6.01 अङ्कले घटेको छ। एसएमएमए 100 डेजको लाइन पनि सपोर्ट छ 1366तिर। त्यही भएर 1360देखि 70को एरियामा अहिलेलाई तत्काललाई ब्याङ्किङ सेक्टरको सपोर्ट छ भने रेसिस्टेन्ट 1415देखि 1460को लेभलमा रेसिस्टेन्ट छ भन्ने कुरा ब्याङ्किङ सेक्टरको मैले यो एआई चार्टबाट राख्न चाहेँ। आजको दिनमा यी कम्पनीहरू पाँचवटा कम्पनीहरू बाइलिस्टमा रहेछन्, जस्तै एमइएचएल बाइलिस्टमा रहेछ। किन बाइलिस्टमा त भन्दा यसले चाहिँ एउटा यो सपोर्ट जुन 500देखि 520को रेसिस्टेन्ट थियो त्यसलाई तोडेर त्यसलाई रिटेस्ट गर्न आएको छ। अब आइतबार राम्रो ग्रिन क्यान्डल फर्मेसन भयो भने तपाईँले यहाँ बाई गर्न सक्नुहुन्छ र यो टार्गेट राख्न सक्नुहुन्छ भनेर यसले भन्दैछ। यसमा चाहिँ 1:2.75 रिस्क 1 हुँदा 2.75 रिवार्ड छ, राम्रै रिवार्ड छ। 500 भन्दा तल गयो भने स्टप लस हान भनेर यसले भनेको छ। आजको सेल लिस्टका कम्पनीहरूको सङ्ख्या घट्दो क्रममा छ भन्ने कुरा मैले यो एआई चार्टबाट राख्न चाहेँ। तपाईँले मैले भने नि सेयर कारोबारलाई अलिकति अध्ययन अनुसन्धानमा गएर गर्न खोज्दै हुनुहुन्छ, अलिक तपाईँ अध्ययनशील मान्छे हुनुहुन्छ, सेयर कारोबारलाई एउटा प्रोफेसन बनाउन खोज्दै हुनुहुन्छ भने यस्ता प्रोडक्टहरू तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। गर्नुपर्ने हुन्छ भने गर्नै पर्छ भनेर हामीले तपाईँलाई करकाप गरेको होइन। यदि गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन प्रयोग गर्नुहोस्, 10% छुटमा लिनुहोस् भन्न मात्रै खोजेको हो। यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि एनआइसी एसिया ब्याङ्कको डाउन ट्रेन्डै छ। यहाँदेखि लगातार यो lower high lower low lower high, यो हाई भन्दा यो हाई लो, यो high low, lower low lower high बनाउँदै तल झरिराखेको छ र यो एउटा सपोर्ट जोनमा पुगेर अब फर्कन तर्खर गरेको जस्तो अवस्था देखिन्छ। यसको चाहिँ सपोर्ट भनेको 375देखि 385मा धेरै दिनसम्म सङ्घर्ष गर्दैछ यो एरियामा। अब यहाँबाट यो उठ्यो भने पहिलो यसको रेसिस्टेन्ट हुनेछ 407तिरको 0.236। तपाईँले यतातिर बाई गर्दै हुनुहुन्छ भने यसलाई चाहिँ रेसिस्टेन्ट मानेर तपाईँहरूले यहाँनिर पुगेपछि कस्तो प्रकारको क्यान्डल बन्छ, यहाँभन्दा माथि गएर क्लोजिङ दिन सफल हुन्छ हुन्न, यो ट्रेन्ड लाइन पनि छ एउटा रेसिस्टेन्ट, यो हाई र यो हाईलाई आधार मानेको। त्यस पछाडि तपाईँले प्रफिट बुक गर्ने कि होल्ड गर्ने भनेर निर्णय गर्न सक्नुहुन्छ भने यहाँभन्दा माथि गयो भने दोस्रो यसको टार्गेट 425देखि 435को राख्नु होला। र योभन्दा तल गयो, मानौ यतातिर बाई गर्दै हुनुहुन्छ भने योभन्दा तल गयो भने 375 बिलो गयो भने तपाईँले स्टप लस हान्नुपर्ने हुन्छ, किनभने त्यस पछाडि त यसको अलिक तलै छ, यसको सपोर्ट भनेको यतातिर छ, यो एरियामा छ। यो एरिया भनेको कति त भन्दाखेरि यो 340 देखि 350। तपाईँले यो एरियामा अहिले बाई सिग्नल त दिएको छैन, तर बाई जोनमा, सपोर्ट जोनमा चाहिँ आएको छ। बाई सिग्नल दिनको लागि ग्रिन क्यान्डल फर्मेसन हुनु पर्यो, रिभर्सल क्यान्डल बन्नु पर्यो, भोल्युमले सपोर्ट गरेको हुनु पर्यो, यो ब्याङ्कप्रति लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुनु पर्यो, अनि बाई गर्नुहोस्। पहिलो टार्गेट यो राख्नुहोस् 400, दोस्रो टार्गेट यो राख्नुहोस् 425 देखि 435, त्यस पछाडिको तेस्रो टार्गेट भनेको यसको यो हुनसक्छ 500 देखि 510। त्यसभन्दा अगाडि फिबोनाचीका यी पोइन्टहरू यहाँबाट यो लोमा तानेर हेर्दाखेरि 0.236 first target, 0.382 second target, 0.54 यो फोर्थ टार्गेट के थर्ड टार्गेट र अलिकति स्ट्रङ पोइन्ट भनेको 0.618 भनेको 456को यो फिबोनाचीको अलिकति गोल्डन रेसियो भनेर हामीले पढ्ने गरेका छौँ। यस्ता प्रकारका टार्गेटहरू राखेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। यो सपोर्ट जोनमा छ तर बाई सिग्नल अझै दिएको छैन। बाई सिग्नल दिए नदिएको कसरी थाहा पाउने भनेर हजुरहरूले बुझ्नु पर्छ भन्दा यता भोल्युमले सपोर्ट गर्नु पर्यो, बाइङको भोल्युम आउनु पर्यो, एभरेज लाइनभन्दा माथिको भोल्युम पर्नु पर्यो, यहाँ ग्रिन क्यान्डल अथवा रिभर्सल बुलिस क्यान्डल बन्नु पर्यो, त्यस पछाडि बल्ल यसले बाई दिएछ भनेर बुझ्नुपर्ने हुन्छ। र बाई गर्नको लागि टु क्यान्डललाई फलो गर्ने हो भने जस्तै आइतबार ग्रिन क्यान्डल बन्दैमा बाई गर्ने होइन, सोमबार त्यो ग्रिन क्यान्डलभन्दा माथि गएर क्लोजिङ दियो भने बाई गर्ने। जस्तै यहाँ बाई गर्नुभयो, फस्नुभयो, यस्तो अवस्थालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरा मैले यो विभिन्न टुल्सबाट यो कम्पनीको बारेमा जानकारी गराउन चाहेँ भने पिभोटबाट हेर्दाखेरि यसको पिभोटको बेसलाइन अलिकति माथि नै छ। पिभोटको बेसलाइनभन्दा माथि गयो भने बल्ल यसले बाई सिग्नल दिन्छ भनेर यसले पिभोटले बताइराखेको छ भने सुपर ट्रेनबाट पनि यसको यहाँ सेल दिएको अहिलेसम्म बाई दिएकै छैन, यसले देखाइराखेको छ। सपोर्ट यसको यतैतिर छ, यो चुगुलको 376तिर छ, रेसिस्टेन्स यसले 409 देखि 423तिर देखाइराखेको छ। ट्रेन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो ब्याङ्कको बारेमा राखिसकेपछि आजको नेप्सेलाई आवरली, डेली, विकली रूपमा विश्लेषण गर्नुको साथसाथै ब्याङ्किङ सेक्टर र एनआइसी एसिया ब्याङ्कको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईलाई केही फाइदा भयो, भिडियोबाट केही ज्ञान आर्जन भयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुहोला भन्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका विभिन्न सञ्जालहरूमा जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ। यहाँबाट हाम्रो लिङ्कमा आएर हामीलाई फलो गरेर लाइक गरेर सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।